हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको सभापति श्री एसएन प्रधान, यहाँ मोहन छेत्री हुनुहुन्छ, उहाँ एडभाइजर हुनुहुन्छ, यहाँ श्याम गुरुङ हुनुहुन्छ, उहाँ भाइस प्रेसिडेन्ट, यहाँ परशु इङमाङ जेनरल सेक्रेटरी र अरू मेम्बरहरू हुनुहुन्छ। र विशेष आज यो हामीले प्रेस गिल्डमा आएर एक दुईवटा कुरो जनतालाई जनाउने जरुरी भएर आज हामी यहाँ बसिरहेको छौँ। र सर्वप्रथम दार्जिलिङको पहाडको विकास गर्न, यहाँको ट्रान्सपोर्टलाई राम्रो बनाउन, सबै सङ्गठनहरूलाई एकदम राम्रोसँगले सबैलाई एउटा अनुशासनमा राखेर राम्रोसँगले चलाउनको लागि जुन प्रकारले हामीले यो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी एक साल अगाडि हामीले जन्म गराएको थियौँ र त्यही सङ्गठनले अहिले चारैतिर सबै सङ्गठनहरूलाई मिलाएर अहिले ठुलो एउटा अर्गनाइजेसन बनाएको छ। र हामीले आफ्नो कतिवटा प्रब्लम, यहाँको लोकल प्रब्लम, जनताको प्रब्लम, कुनै पनि प्रब्लम लिएर जानु पर्दाखेरि सङ्गठन एक्लै चाहिँ काम गर्नु नसकिने रहेछ। यो एक सालमा हामीले तितो अनुभव गऱ्यौँ र व्यक्तिगत तौरमा पनि यहाँदेखि कलकत्तासम्म चिफ मिनिस्टरको च्याम्बरसम्म जाँदाखेरि पनि हाम्रो कतिवटा कामहरू हुनै सक्दैन। र यहाँ जुन प्रकारको यो आन्दोलन भएपछि प्रशासनको एउटा हामीमाथि एउटा अवहेलना गर्ने, दबाउ गर्ने, अब केही पनि गर्नु सक्छौ भन्ने जुन प्रकारको उहाँहरूको त्यो एउटा एग्रेसिभ एउटा एटिच्युड छ, त्यसले गर्दाखेरि हामीले यहाँनिर कुनै पनि कामहरू राम्रोसँगले गर्नु सक्दैन रहेछौँ। त्यसैले गर्दाखेरि यो सङ्गठनले दार्जिलिङको पहाडको हितमा राम्रोसँगले काम गरौँ भनेर अब एउटा कुनै न कुनै एउटा पोलिटिकल पार्टीलाई लिएर काम गर्नुपर्छ। र पोलिटिकल पार्टी भन्नाले पनि अहिलेको स्थितिमा अब गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन छ, जो चाहिँ एउटा लोकल सेल्फ गभर्मेन्ट हो र त्यहाँनिर अब ट्रान्सपोर्ट डिपार्टमेन्ट पनि छ। त्यसले गर्दाखेरि अब उनीहरूसँग हामीले जोगाजोग राखेर काम गर्नै पर्छ। त्यसले गर्दाखेरि यति दिनसम्म हामीले कतिवटा असुविधालाई हामीले पचाउँदै हामीले काम गऱ्यौँ, तर पनि यहाँनिर हामीले जुन प्रकारको एउटा लक्ष्य राखेर हामीले काम गर्छौँ भनेको थियौँ, त्यो गर्नु नसक्दाखेरि बाध्य भएर जति पनि हाम्रो पहाडका जति पनि अर्गनाइजेसनको जति पनि मेम्बरहरू छ सबैको सहमति लिइवरिकन आज हामीले पूर्ण रूपमा गोर्खा जनमुक्ति मोर्चालाई समर्थन गरिवरिकन Himalayan Transport Coordination Committee Gorkha Janmukti मोर्चाको एउटा भातृ सङ्गठन फ्रन्टल अर्गनाइजेसन भएर आजदेखिको काम गरेको यो आज हाम्रो मिटिङ माथि पाइन ट्री होटेलमा श्री विनय तामाङ र अरू साङ्गठनिक पदमा रहनुभएको सबैजनासँग बसेर एउटा साङ्गठिक सभा भएर हाम्रो समस्याहरूलाई उहाँले काँधमा हालेर कलकत्ता कहाँ कहाँ पुर्याउनुमा पुरा सहयोग दिने भन्ने हेतुले हामीले सर्वसमितिबाट डिसिसन लिएर हामीले आजदेखिको यो सङ्गठनलाई गोर्खा जनमुक्तिको भातृ सङ्गठन हो भनेर घोषणा गरेका छौँ। र अब जति पनि कामहरू गर्छौँ हामीले यहाँनिर पहाडमा गर्छौँ, हामी एउटा पार्टीको सहमति लिएर पार्टीलाई पनि हामीले सुझाव गरेर दार्जिलिङको पहाडको हितको लागि राम्रो काम गर्नुको लागि यहाँ यो भोट बजारमा आएर अहिले विनय तामाङलाई अब सपोर्ट गरेर यो गरेको भन्ने कुरा आउँदैन। तर पनि अब भविष्यमा अब राजनीति कता के पुग्छ, तर पनि जबसम्म जिटिए छ हामीले काम गर्नु पर्दाखेरि चाहिँ जिटिएसँग बराबर सम्पर्क राख्नु पर्नाले हामीले यो सबै स्थितिलाई मध्यनजर राखेर नै हामीले लिएको निर्णय हो, कसैको दबावमा गरेको होइन। तर हामी खुसी छौँ, हामीले राम्रोसँगले एउटा आज बात गरेको छौँ, राम्रो प्रकारको एउटा सौहार्दपूर्णमा एउटा वातावरणमा हामीले निर्णय लिएको छौँ। र आउने दिनमा दार्जिलिङको लागि गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनबाट पनि अब धेरै सहायता पाएर यहाँको जनता, यहाँको गाडी मालिक, यहाँको स्ट्यान्ड कन्जेसन, टुरिस्ट सबैलाई नै अब राम्रो काम गर्नुको लागि एउटा हामी चाहिँ एउटा मेसिन भएर चाहिँ हामी यहाँ फिल्डमा काम गर्ने हौँ। र यो स्थितिमा अन्डरस्ट्यान्डिङमा आज हामीले यो भातृसम्म यहाँ पुलिस डिपार्टमेन्ट र एउटा फेयर चार्ट बाँडिएको रहेछ र त्यो फेयर चार्ट अनुसार नै गाडीहरू चल्नुपर्छ भन्ने कुरा राखेको रहेछ। र अहिले यो सारा जनतालाई हामी सूचित गर्न चाहन्छौँ, जो फेयर अहिले नयाँ चालु गरेको छ, पुलिस डिपार्टमेन्टले प्रिन्ट गरिवरिकन यो बाँड्नु भएको रहेछ। ओरिजिनल कपी त छैन, यो जेरक्स कपी छ, यसमा रेटहरू सबै लेखिएको रहेछ। यो त अति नै राम्रो हो, यो त गर्नुपर्ने नै कुरा हो, तर यो सिस्टममा गर्नुपर्ने हो। तर एउटा चिज चाहिँ यसमा के छ भने यहाँ रहेछ ओरिजिनल, एकछिन ओरिजिनल यसको कपी यो प्रकारको छ र यो पुलिस डिपार्टमेन्टले बाँडेको छ र यो सबै टुरिस्ट जनता सबैलाई यो सुविधा हुनुको लागि नै बनाएको। तर यसमा एउटा टेक्निकल प्रब्लम के छ भने 2012 सम्ममा मात्रै यो भाडा चाहिँ रिभाइज भएको र दार्जिलिङमा आरटिए बोर्डको 2012मा मिटिङ भइवरिकन आरटिए बोर्डले पास गरेर एप्रुभ फेयर जो निकालेको थियो त्यो फेयर चाहिँ अहिलेसम्म चालु भएको छ र यो फेयर बढ्नुपर्छ भनेर हामीले कलकत्तासम्म रिप्रेजेन्टेसन दियौँ, मेमोरेन्डम सबमिट गरेको छौँ, सिएमलाई पनि गरेको छौँ र अस्ति पनि गएर आएको छौँ। र यो इलेक्सनको बाद चाहिँ यो विषय लिएर चाहिँ उनीहरूले केही एउटा सठिक निर्णय लिने भन्ने एउटा आश्वासन दिएको छ। तर यो चाहिँ जनतालाई हामी जनाउन चाहन्छौँ, कन्ट्र्याक्ट क्यारेजको चाहिँ 2008 सालदेखि बङ्गालले कहिले पनि भाडा रिभाइज गरेको छैन र जो आरटिओ बोर्डले भाडा रिभाइज गरेर 2012मा निकाल्यो त्यो टोटली इलिगल हो। त्यो भाडा अगर यहाँ अहिले इम्प्लिकेट गर्छ भने कोही पनि व्यक्ति गएर हाइकोर्टमा गएर यो कसरी चाहिँ स्टेट ट्रान्सपोर्ट डिपार्टमेन्टको यो पावरलाई चाहिँ कसरी आरटिओ बोर्डले पास गरेर चाहिँ यो भाडा लायो, यो हामी कोर्टमा गयो भने यो प्रशासनलाई यसको थाम्नुको लागि साह्रो पर्छ। तर हामी अहिले झगडा गर्नुको लागि आएको होइन। 2012मा ठिक छ, हामीले मान्यौँ, 2012देखिको 13, 14, 15, 16, 17, 18, 19, 7 वर्षसम्म पनि हामीले यही भाडामा कुदिरहेको छौँ। जबकि अहिले अस्ति भर्खरै मात्रै नोभेम्बर महिनामा नयाँ भाडा बङ्गालको पुरा रिभाइज भयो। दार्जिलिङ सिलगढीको भाडा 133 रुपियाँ भएको छ नयाँ रेटमा, जबकि अहिले यो पुरानो रेटमा सुमोको भाडा 133 रुपियाँ छ। त अब 7 वर्षसम्म एउटै भाडामा त चल्नु सक्दैन। सरकारी कर्मचारीहरू के आज 2012को तलब सालको तलबले आजसम्म तिनीहरूले जागेर गर्नु सक्छ त? 2012देखि 2019सम्म गभर्मेन्टको, पुलिसको कुनै पनि विभागको कति चाहिँ तलब बढ्यो र यो ट्रान्सपोर्टमा चाहिँ किन हुँदैन? र यसको लागि हामी सङ्घर्ष गर्दैछौँ र दार्जिलिङको एसपी साहबलाई पनि हामी एकदम विनम्र यो आजको प्रेस गिल्डको माध्यमबाट जनाउन चाहन्छौँ कि यो 2012को भाडा एप्रुभ गरेको यहाँको आरटिओ बोर्डले हो, माने यसको एकदम एप्रुभ गर्ने पनि अथोरिटी चाहिँ क्यालकाटा ट्रान्सपोर्ट डिपार्टमेन्ट हो र ट्रान्सपोर्ट डिपार्टमेन्टले 2008मा मात्रै एप्रुभ गरेको छ भाडा। त्यसले गर्दाखेरि हाम्रो जो एप्लिकेसन अहिले हाम्रो मेमोरेन्डम छ जो चाहिँ अहिले कलकत्तामा छ, त्यो उनीहरूले हामीलाई जो इलेक्सन बादमा गर्ने आश्वासन दिएको छ तबसम्म अहिले जो चलिरहेको फेयर नै हामी चलाउँछौँ। यसमा जनताको पनि कुनै प्रकारको यसमा कोही ऊ छैन, आपत्ति छैन। किनभने जनता भन्नाले जनतामा पनि भनौँ भने 10-15% गाडीकै मालिक जनताहरू छ र सबैको भाडा यो चलिरहेको छ सब एरियाको। त्यसले गर्दाखेरि यो भाडा विषय लिएर अहिले यसमा चाहिँ एकैचोटि कानुनी कारवाही गर्नु चाहिँ अलिकति ठिक हुँदैन जस्तो लाग्छ। र अब एसपी साहबलाई पनि हामी टाइम मागिवरिकन उहाँलाई हामी सबै सामग्री लगेर उहाँलाई गएर हामी पर्सु गराउने काम पनि गर्छौँ। हाम्रोमा अहिले फिलहाल सिन्डिकेट तपाईँको 72वटा छ, त्यसमा अहिले नयाँ अझै 5-6वटा अझै जोडिएको छ र त्यो अब योपालि हामी फाइनल लिस्ट गर्दैछौँ। र दार्जिलिङमा पनि अहिले हालमा अस्ति हामीले स्ट्यान्डको विषय लिएर हामीले नै हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले ममता ब्यानर्जी चिफ मिनिस्टर यहाँ आउनु भएको बेला पनि हामीले थ्रु ट्रान्सपोर्ट मिनिस्टरको थ्रुबाट हामीले मेमोरेन्डम चढाएको थियौँ र त्यति बेला एउटा वार फुटिङमा उहाँले डिसिसन लिएर चाहिँ यो एउटा प्रायोरिटी बेसिसमा चाहिँ सुपर मार्केटको अगाडिदेखि महेश्वरी पम्पसम्मको चाहिँ त्यो बनिनुपर्छ भन्ने उ गर्दाखेरि कलकत्ता हामी धेरैचोटि धाउँदा धाउँदा बल्ल बल्ल यो पास भइकन आएको छ। र यसमा अब यो जो स्ट्यान्ड बनाउने काम भयो र अहिले जो टिकट काउन्टर छ सेन्ट्रलाइज गर्नुको लागि एउटा कन्सेप्ट उहाँले सोचेको रहेछ, त्यो हामीलाई थाहा छैन, इभन म्युनिसिपालिटीलाई पनि थाहा छैन। जब यो काम सुरु भयो त म्युनिसिपालिटीलाई पनि थाहा थिएन। 3 पार्टमा काम सुरु हुँदैछ। फर्स्ट पार्ट सुपर मार्केटको अगाडिको जो प्रेमिसेस छ त्यो पार्किङको, त्यसलाई त्यो ढलाइ गर्ने र त्यहाँ एउटा टिकट काउन्टर बनाउने 8 मिटर बाई 4.5 मिटरको। सेकेन्ड फेजमा छ यो सिंहमारी सिन्डिकेटदेखि लिएर महेश्वरी पेट्रोल पम्पसम्म बनाउने र त्यहाँ पनि पुरा त्यो जम्मै जो छेडछेड भएको छ त्यो जम्मै नयाँ ढलाइ गरेर परसम्म लाने र ब्याकको फुटपाथ पनि लेभल गरेर त्यो गाडीलाई अझ पछिसम्म बनाउने, त्यो एउटा सेकेन्ड फेजमा छ। र थर्ड फेजमा चाहिँ यही बिल्डिङको माथिल्लो तलामा जो गाडी राख्ने छ त्यसमा पनि हामीले मेमोरेन्डम दिएको थियौँ कि यहाँनिर अब कमान बस्ती टाढो टाढो मान्छेहरू आएको हुन्छ, ओल्ड एजको मान्छेहरू आएको हुन्छ, पानी पर्दा बस्ने बिसाउने ठाउँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ एउटा क्लक रुम यहाँ माथि एउटा बनिनुपर्छ र सिनियर सिटिजनहरूलाई आएर राख्नुको बस्नुको लागि एउटा सेड बनाएर त्यो टाइल्सहरू लाएर राम्रो त्यो बस्ने व्यवस्था मिलाइदिनुपर्छ र क्लोक रुम चाहिँ एउटा बनाएर त्यो चाहिँ म्युनिसिपालिटीले नै कन्ट्रोल गरेर उनीहरूको स्टाफ राखेर चाहिँ गाउँ बस्तीबाट अब झोलाहरू बोकेर आएको हुन्छ, बिमारी हेर्नु आएको हुन्छ, सौदा गर्ने आएको हुन्छ, उनीहरूको सामान राख्नुको लागि एउटा सुविधा होस् भन्ने राखेको छौँ। तर अहिले यो काम जब सुरु भयो, अस्ति सुरु हुँदाहुँदै म्युनिसिपालिटीको नजरमा आयो। म्युनिसिपालिटीको नजरमा आउँदा उनीहरूले छक्कै पर्यो र यो चाहिँ काम म्युनिसिपालिटीको कसको खोजी गर्दाखेरि भरे कलकत्ताको ट्रान्सपोर्ट डिपार्टमेन्टको डाइरेक्ट यहाँ काम गर्नु आएर डिएमलाई उनीहरूले जनाएर काम गरेको रहेछ। र त्यसले गर्दाखेरि म्युनिसिपालिटीले चाहिँ दुईवटा जो यो कन्स्ट्रक्सनको काम हुनेवाला छ यो उसमा, त्यसमा चाहिँ अहिले उहाँहरूले स्टे लगाएको छ, रोक लगाएको छ। र उहाँहरूले कलकत्ताबाट जो यो वर्क स्कोप भन्छ, त्यो जो उनीहरूको टेन्डरमा जुन जुन जे जे काम हुन्छ त्यसको डिटेल सबै दिएर म्युनिसिपालिटीलाई बुझाएपछि त्यहाँदेखि म्युनिसिपालिटीको स्वीकृति पाएपछि चाहिँ यो कामहरू हुन्छ। र यो विषय लिएर जति पनि यो हुँदैछ, कलकत्ताको ट्रान्सपोर्ट डिपार्टमेन्टले डाइरेक्ट डिएमसँग सम्पर्क राखेर यो गरिएको काम हो। यहाँको जिटिएलाई पनि थाहा छैन, यहाँको म्युनिसिपालिटीलाई पनि थाहा छैन। तर अब यो जग्गा म्युनिसिपालिटीको भएकोले उनीहरूले डाइरेक्ट यहाँबाट नगरेर चाहिँ कमसेकम यो लोकल सिभिक बडीलाई उनीहरूले जनाइवरिकन काम गरेको भएदेखि चाहिँ यो काम अझै छिटो हुने थियो र यो चाँडोभन्दा चाँडो सबै काम सुचारू रूपले भएर जान्छ। र यो जनताले कुनै प्रकारको यो माने हामीलाई अनर्थ सम्झिने कुरा होइन। हामी खुल्ला मनले हामीले आजको यो समर्थन गरेर एउटा गरेको छौँ ताकि भविष्यमा अब यहाँको जो ट्रान्सपोर्टको अवस्था छ त्यो चाहिँ एकदमै राम्रो बनाऊँ भन्ने हेतुले आज हामीले यो डिसिसन लिएको हो। धन्यवाद।